नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्नुहुँदैछ कञ्चनजङ्घा 360। म तपाईहरूको समक्षमा आइपुगेको छु राजु भण्डारी। नयाँ सरकार राज्यमा गठन भएपछि धेरै सरकारी योजनाहरूमा परिवर्तन देखिएको छौँ भने कतिपय जनताको गुनासोहरू पनि सामाजिक सञ्जाल मार्फत नयाँ सरकारमाथि आइरहेको छ। जस्तो कि रासनमा जुन पुरानो सरकार हुँदा आँटा दिने गरिन्थ्यो भने नयाँ सरकार आए लगत्तै आँटाको सट्टामा गहुँ दिने निर्णय भयो। जुन योजनासँग पहाडको जनता खुसी देखिएनन्, किनकि पहाडमा समतल झैँ गहुँ पिस्ने चक्की हुँदैन, जसले गर्दा पहाडको मानिसहरूले गहुँलाई चाहेर पनि पिस्न सक्दैनन्। जसले गर्दा जनताहरूले नयाँ सरकारले आँटाको सट्टा गहुँ वितरण गरेको नयाँ सरकारको योजनालाई आलोचना गरिरहेका छन्। उस्तै प्रकारले गत समय भएको एसआइआर प्रक्रिया, जसको मुताबिक यहाँको खाँटी नागरिकहरूको समेत एसआइआरमा नाम आउन सकेन। उनीहरूको भोटर लिस्टमा अब नाम जोडिन्छ या जोडिँदैन, भित्रभित्रै उनीहरू पनि आतङ्कित बनिरहेको अवस्था छ। हिजो मात्रै कालेबुङको एउटा पर्यटक स्थल जहाँ एकजना बाहिरको पर्यटकले जसलाई आफूले भारतीय जनता पार्टीको कार्यकर्ता हुँ भनेर परिचय दिँदै उक्त पर्यटक स्थलमा प्रवेशद्वारमा रहेको काउन्टर गेटमा टिकटको निम्ति बस्ने कर्मचारीलाई खुल्ला रूपमा धम्काएको छ। अब यहाँ कुनै टिकट लगाउनु हुँदैन अनि ती कर्मचारीहरूलाई टिकट कसले कटाउन लगाएको भन्दै अथोरिटीको निर्देशन पत्र खोज्ने दृश्य सामाजिक सञ्जालमा भाइरल बनेको छ। सो घटनापछि कतिपय सचेत व्यक्तिहरूले बाहिरबाट आएका व्यक्तिले यसरी खुल्ला रूपमा यहाँको व्यवस्थालाई चुनौती दिनु भनेको भविष्यको निम्ति सही सङ्केत होइन भनी चिन्ता जताएका छन्। माथि उल्लेख गरिएको घटनाक्रमहरूबारे पहाडको नवनिर्वाचित तिनैजना विधायकहरूले कुनै पनि प्रतिक्रिया दिएको छैनन्। पहाडको कुनै पनि विषय होस्, योजना होस्, ती सबै विषयहरूमा सांसद राजु विष्टको प्रतिबद्धता गरिरहेका छन् भने तीनवटा विधानसभा क्षेत्रबाट जनताले भारी मतद्वारा विजय बनाएका विधायकहरू भने अहिलेसम्म आफ्नो जिम्मेवारी अनि ड्युटी निभाउन एक्टिभ मोडमा आइहालेको देखिन्न। सबै विषयमा सांसद राजु विष्टले नै प्रतिनिधित्व गरिरहेका छन् भने तीनवटा विधानसभा क्षेत्रबाट जनताको भारी मतद्वारा विजय बनेका विधायकहरू भने अहिलेसम्म आफ्नो जिम्मेवारी अनि ड्युटी निभाउन एक्टिभ मोडमा आइहालेको देखिँदैन। अर्कोतिर मन्त्री पदको निम्ति कलकत्तामा निमन्त्रण गरिएको कालेबुङका विधायक भरत छेत्रीलाई कुनै मन्त्री पद दिएन। यद्यपि सरकारको तर्फबाट ती ती व्यक्तिहरूलाई मात्र निमन्त्रण गरिएको थियो जसलाई शुभेन्दु नेतृत्वमा रहेको सरकारभित्र कुनै मन्त्री पद सुम्पिनेछ। तथापि कालिम्पोङका विधायक भरत छेत्रीको निमन्त्रणा त थियो, तर अचम्म उनलाई सरकारमा कुनै पनि मन्त्री पद दिएनन्। यो पनि एउटा उदेक लाग्दो घटना हो। अर्कोतिर गत दिन मन्त्री अग्निमित्र पल सिलगढी आउँदा सिलगढीका विधायक मन्त्री शङ्कर घोषलाई अनुपस्थिति देखियो। मन्त्री पलले उनी अर्थात् घोष कलकत्ता गएको बताए पनि यता घोषलाई पत्रकारहरूले प्रश्न गर्दा मन्त्री अग्निमित्र पल आउँदा उनको कार्यक्रममा शङ्कर घोषलाई निमन्त्रणा नै नभएको बताएका छन्। यी सबै घटनाक्रमलाई निहाल्दा उत्तर बङ्गालको भाजपाको प्रतिनिधिहरू बीच एक आपसमा राम्रो सम्पर्क नभएको, कम्युनिकेसन ग्याप भएको जस्तो विषयहरू देखिरहेको छ। यता पहाडको तीनजना विधायक जसलाई पहाडको जनताले एक विशेष अपेक्षा र भरोसा राखेर यस पटक पनि पूर्ण बहुमत दिएर विजय तुल्याएका छन्, के पहाडका यी तीन विधायकहरूले यसचोटि जनताको आकाङ्क्षा र भरोसालाई मध्यनजर गरेर कार्यरत गर्न सक्लान्? किनकि विगतको दिनहरूमा जनताले जिताएर विधानसभाको भवनमा पठाइएको विधायकहरूले जनताको इच्छा, आकाङ्क्षा अनि भरोसा मुताबिक कार्य गर्न नसकेको उनीहरूले जिताएर पठाएको जनताहरूको गुनासो हामी सबै सुनिरहेका छौँ। यस्तो प्रश्न उठ्छ, यसपल्ट पहाडको तीन विधायकहरूले साँच्चै नै जनताले उनीहरूबाट अपेक्षा साँचेको कार्य गरेको देखाउन सक्षम बन्न सक्छन् त? जिज्ञासा र कौतूहलता सबैको मनमा वर्तमानमा उब्जिएको। र दर्शकवृन्द, यस्तै यस्तै घटनाक्रम लिएर तपाईँहरूको समक्ष हामी आउने नै छौँ। तबसम्मको लागि म लगायत मेरो सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।